हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेताहरूको तस्बिरमा माल्यार्पण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। म विशेष जानकारी तथा विशेष घोषणा गर्न गइरहेको छु। यो अत्यन्तै खुसीको क्षण रहेको छ। नेपाली कंग्रेस आफू बदलेसँगै धेरै साथीहरू नेपाली कंग्रेसमा आइराख्नु भएको छ। उहाँलाई स्वागत गर्दै नेपाली कंग्रेस बीपी पार्टीको समिति, नेपाली कंग्रेस बीपीका नेताहरू सभापति श्री सुशील मान शेरचनज्यू, उपसभापति श्री कर्ण बहादुर मल्लज्यू, उपसभापति श्री महेश मान सिंहज्यू, महामन्त्री श्री देवेन्द्र प्रकाश पौडेलज्यू, महामन्त्री श्री जे एन घिमिरेज्यू, महामन्त्री श्रीमती इन्दिरा अधिकारीज्यू, युथ कंग्रेस अध्यक्ष प्रद्युम्न कार्कीज्यू, सह अध्यक्ष रोमन पुरीज्यू, महासचिव सर्वजित थकालीज्यू, कार्य सम्पादन सदस्य श्री हरि भट्टज्यू, श्री कस्थार भट्टज्यू, ट्रेड युनियन बीपी कंग्रेस अध्यक्ष श्री राम धामीज्यू, नेपाल महिला संघ बीपी अध्यक्ष श्री राधा खड्कीज्यू, नेपाल विद्यार्थी संघ बीपी पार्टीका अध्यक्ष श्री विकास पाण्डेज्यू, मकवानपुर जिल्ला अध्यक्ष श्री वीर बहादुर नञ्जनज्यू, कार्य सम्पादन सदस्य श्री कर्ण बहादुर सिंहज्यूलाई नेपाली कंग्रेसमा तपाईहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ नेपाली कंग्रेस परिवार। त्यसै गरेर काठमाडौँ क्षेत्र नम्बर 5 का क्षेत्रीय सदस्य दिनेश तुलाधरज्यूको मेहनत तथा शङ्कर जोशीज्यूको दिनरात मेहनतपछि हामी बीच पार्टी प्रवेशका लागि म कार्यक्रममा आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। चन्द्र थापा धादिङ काठमाडौँ सम्पर्क समितिका सभापतिज्यू। म पार्टी प्रवेशलाई जोड्न गइरहेको छु। कृपया सबैजना लाइनमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर अबिर लगाएर खादा लगाएर उहाँहरूलाई स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। शङ्कर जोशीज्यू, उहाँ सामाजिक अभियन्ता, राष्ट्रिय स्वतन्त्रता पार्टीबाट नेपाली कंग्रेसमा आउनुभएको छ। सुमन कृष्ण श्रेष्ठज्यू, माओइस्ट सेन्ट्रलका चेयरम्यान, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर शान्ता जोशीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। नरेश शाक्यज्यू, जसपाका क्षेत्र नम्बर 6 का संयोजक, गणेश शाक्य जसपा क्षेत्र नम्बर 6 का उम्मेद्वार, अनिश साईज्यू नेकपा माओवादीबाट, हृदय साई नेकपा माओवादीबाट, पुष्प साई नेकपा माओवादीबाट, सुरेश शाक्य जसपाबाट, दिनेश शाक्य जसपा, बाबु राणा महर्जन रासपा, मिलन श्रेष्ठ रासपा, रमेश सिंह रासपा, सुभाष बस्नेत, चाँदनी Shahi national player, Shanta Joshi Rasapa, Sahil Shrestha Rasapa, Prakash Joshi Rasapa, Pradesh Joshi Rasapa, Ritika Shrestha Rasapa, Samriddhi Shrestha Rasapa. त्यसै गरेर राजन साई माओवादी, दीपक महरा रासपा, सुबिन खड्की नेकपा माओवादी, सञ्जीव पाण्डे, अमुल श्रेष्ठ, अमित श्रेष्ठ, मिलन श्रेष्ठ रासपा। सबैजना जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मिलन श्रेष्ठ रासपा, राजेश श्रेष्ठ नेकपा एमाले, पुरुषोत्तम खड्की, आनन्द जोसो, सुनैन श्रेष्ठ नेकपा एमाले, उज्जवल साई नेकपा एमाले, पायल नेपाली, सबिन साई, सुभाष नेपाली, राजेश खड्की, किरण श्रेष्ठ, अशोक श्रेष्ठ, लक्ष्मी श्रेष्ठ, सरिता शाक्य, सम्पत श्रेष्ठ, सजित रजक, कपिल नेपाली, पर्वत खड्की, अनिल महर्जन सम्पूर्णलाई नेपाली कंग्रेसमा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। नेपाली कंग्रेस, नेपाली कंग्रेस। समृद्ध कृष्ण केसीज्यू, उहाँलाई पनि म पार्टी प्रवेशको लागि हार्दिक अनुरोध गर्दछु। झर्ना थापा केसी रासोपाबाट नेपाली कंग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ। सम्पूर्ण नेपाली कंग्रेसमा सम्पूर्णलाई स्वागत गर्दै नेपाली कंग्रेस, नेपाली कंग्रेस, जय नेपालको नाराले सम्पूर्णलाई फोटोमा अनुरोध गर्दै हामी कार्यक्रमलाई अगाडि बढ्न गइरहेको छौँ। आफ्नो छोटो राखिदिनुको लागि शङ्कर जोशीज्यूलाई 2 मिनटको समय दिँदछु।
ज्वजलपा, नमस्कार, जय नेपाल। आजको यस विशाल आमसभाको सभापति श्याम खड्काज्यू, चुनाव प्रचार प्रचार संयोजक आदरणीय श्री श्याम कृष्ण खड्कीज्यू, आजको आकर्षण प्रमुख अतिथि केन्द्रीय सभापति आदरणीय व्यक्तित्व लेजेन्डरी म्यान, हाम्रो legend iconic person of Nepal, प्रमुख अतिथि श्री गगन थापाज्यू, नेपाली काङ्ग्रेस महामन्त्री तथा क्षेत्रीय नम्बर 5 क्षेत्र नम्बर 5 का उम्मेद्वार आदरणीय व्यक्तित्व प्रदीप पौडेलज्यू, यसै क्षेत्र नम्बर 6 का उम्मेद्वार काठमाडौँ जिल्ला सभापति आदरणीय कृष्ण सबुज बानियाज्यू, पूर्व मेयर काठमाडौँ महानगरपालिका पूर्व मेयर पूर्व उपमेयर तथा बागमती प्रदेशका सामाजिक विकास मन्त्री आदरणीय दिदी हरिप्रभा खड्कीज्यू तथा यस मेचमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत उपस्थित दिदीबहिनीहरू, दाजुभाइ तथा आमा बुबाहरूमा म सामाजिक अभियन्ता शङ्कर जोशी न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला।
सम्पूर्णलाई तल गइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई तल जान हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। हाम्रै एउटै आवाज, समृद्ध र विकसित समाजको नारालाई आत्मसात गर्दै विगत 2054 सालदेखिको मेरो सामाजिक अभियानको यात्रा, अविरल यात्रामा काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा जनताको आवश्यकता, जनताको आधारभूत आवश्यकता, खानेपानी, भौतिक पूर्वाधार, संरचनागत विकासदेखि लिएर करिब 342वटा काम कार्यहरू नेतृत्व लिन सफल र भूगोलका आदरणीय स्थानीयहरू काठमाडौँ महानगरपालिका 26 लगायत विभिन्न जिल्लाहरूको मा काम गर्दै आज विशुद्ध सेवाको निम्ति एउटा राम्रो छहारी, एउटा ठुलो छहारी, एउटा रुखको छहारीमा शङ्कर जोशी आएको छ र मैले नेतृत्व गर्दै गर्दा विभिन्न भूगोलबाट अहिले 26 नम्बर वडा, 6 नम्बर क्षेत्रका विभिन्न भूगोलबाट आउनुभएको छ।
धेरै धेरै धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण प्रवेश आदरणीय सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद भन्दै तपाईहरूले प्रतीक्षा गरेर बस्नुभएको,
ल धन्यवाद। ल आज छोड्न मैले फोटो त ल हाम्रो दिनेश तुलाधर दाइलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
तपाईहरू सबैजनाले प्रतीक्षा गरेर बस्नुभएको हामीहरू सबैको ढुकढुकी आशाको केन्द्र नेपाली कंग्रेसका पार्टी सभापति श्री गगन कुमार थापाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभा अध्यक्षज्यू, नेपाली कंग्रेसका महामन्त्री एवं क्षेत्र नम्बर 5 का लागि उम्मेद्वार आदरणीय प्रदीप पौडेलज्यू, क्षेत्र नम्बर 6 का लागि उम्मेद्वार कृष्ण सबुज बानियाज्यू, मञ्चमा रहनुभएको, तल रहनुभएको सबै मेरा मान्यवरहरू, सबै साथीहरू, सबैलाई हार्दिक जय नेपाल। सबै ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। हामी अहिले चुनावी सभा गरिरहेको बेलामा नेपालका थुप्रै नागरिकहरूको ध्यान यी चुनावी सभाहरूमा छैन। अहिले ध्यान मध्यपूर्वमा के भइरहेको छ भन्ने तर्फ छ, किनकि परिवारका सदस्यहरू त्यहाँ छन्। कुन पार्टीले चुनाव जित्छ भन्ने ध्याउन्न भन्दा पनि युएईमा, दुबईमा कुवेतमा रहनुभएको आफ्ना छोरा छोरीहरू सुरक्षित छन् कि छैनन् भन्नेतर्फ चिन्ता छ। त्यसैले हामी सबैले सबै ठाउँबाट हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू जो जहाँ छन् सुरक्षित रहून् भनेर एकपटक प्रार्थना पनि गरौँ, उनीहरूको लागि कामना पनि गरौँ। यो दुःख परेको बेलामा सहयोग गर्ने नेपालीहरूको स्वभाव हो। हामीले सरकारलाई पनि भनेका छौँ, हामी सबै सरकारको साथमा छौँ भनेर। र यो थुप्रै साथीहरू एयरपोर्ट आउनुभएको छ, अलपत्र पर्नु भएको छ। र अहिले हामीहरूले एउटा हेल्प डेस्क चलाएका छौँ। युवा साथीहरूले अहिले स्वयंसेवी भएर काम गरिराख्नु भएको छ। कोही साथीहरूलाई यातायातको व्यवस्था गरेर आफ्नो वासस्थान पठाइराख्नु भएको छ। कोही साथीहरू जो एक रुपियाँ पैसा पनि नलिकन बाहिर जाने भनेर आउनुभएको छ, उहाँहरूको लागि बसोबासको व्यवस्था गरेर राख्नु भएको छ। यो सामाकोशी एरिया भनेको यहाँ बाहिर विदेश जाने थुप्रै यात्रुहरू यहाँ आएर बसोबास गर्ने ठाउँ हो। एकछिन। त्यसैले मेरो यहाँहरू सबैसँग अनुरोध छ, कति यहाँ होटल व्यवसायीहरू पनि हुनुहुन्छ होला, कति स्थानीय समाजसेवीहरू हुनुहुन्छ। यो बीचको समयमा जसले जहाँबाट सक्छौँ अप्ठ्यारोमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो वैदेशिक रोजगारमा जान भनेर आउनुभएको छ, उहाँहरूको सहयोगको लागि हातहरू अगाडि बढाइदिनको लागि म सबैसँग आग्रह गर्न चाहन्छु। यहाँ आज नेपाली काङ्ग्रेस बीपी, जो नेपाली कङ्ग्रेसकै पुरानो नेताहरू हुनुहुन्छ, शहीद योगेन्द्र मान शेरचनको छोरा सुशील मान शेरचन, जो कुनै बेला काङ्ग्रेसको तर्फबाट सांसद पनि हुनुहुन्थ्यो, चित्त दुखाएर नेपाली काङ्ग्रेस बीपी एउटा नयाँ पार्टी स्थापना गर्नुभएको, कर्ण मल्ल जो डडेलधुराको एउटा जुझारु नेता हुनुहुन्छ, लगायतका सबै साथीहरू नेपाली कङ्ग्रेस बीपी पार्टी नै नेपाली कङ्ग्रेससँग समायोजन गरेर आज नेपाली कङ्ग्रेसमा आउनुभएको छ। उहाँहरू सबैलाई यो नयाँ यात्रा हामी सबैले काङ्ग्रेसलाई थप बलियो बनाएर गर्ने यात्रामा उहाँहरू सबैलाई म हृदयबाट हार्दिक स्वागत गर्न चाहन्छु। सबै साथीले ताली बजाएर उहाँहरूलाई एकपटक हार्दिक स्वागत गरिदिनुहोस्। यसै गरिकन यज्ञजित शाह जो पूर्व सांसद हुनुहुन्छ रूपन्देहीबाट, र तपाईँ हामीले इतिहासको किताबमा पढेको एउटा नाम, अत्यन्त जुझारु नेता जसको नाम हामीले पढेका छौँ, उहाँको नाम हो पूर्व प्रधानमन्त्री डाक्टर केआई सिंह। डाक्टर केआई सिंहका छोरा जो पहिलाको सांसद हुनुहुन्थ्यो, नेकपा एमालेको केन्द्रीय सल्लाहकार भइसक्नु भएको, आज त्यसबाट राजीनामा दिएर यज्ञजित शाहले पनि नेपाली कङ्ग्रेस प्रवेश गर्नुभएको छ। म उहाँलाई पनि हृदयबाट हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका उपसभापति आदरणीय नेता विश्वप्रकाश शर्मा आइसक्नु भएको छ। अहिले उहाँले विस्तारमा कुराहरू राख्नुहुन्छ। मलाई आजै काठमाडौँको अरू कार्यक्रममा सहभागी भएर काठमाडौँ बाहिर जानुपर्ने भएको हुनाले गर्दा म अत्यन्त छोटोमा मात्रै केही कुराहरू राख्छु। फागुन 21 गते निर्वाचन हुँदैछ। यो निर्वाचनले के दिन्छ? संसद दिन्छ। अनि संसदले के दिन्छ? सरकार दिन्छ। निर्वाचनले संसद दिने, संसदले सरकार दिने, यति मात्रै कुरा हो भने त चुनाव 2084 भइ नै हाल्थ्यो, संसद आइ नै हाल्थ्यो, सरकार आइ नै हाल्थ्यो, वा त्योभन्दा पहिला पनि संसद छँदै थियो, सरकार छँदै थियो। यो चुनावको अर्थ के हो? यो चुनावमा को जित्छ? यो चुनावमा को हार्छ? हामीहरू पार्टी कोही जित्छौँ, कोही हार्छौँ, पार्टीका लागि त्यो विषय महत्त्वपूर्ण विषय हो। हामी जित्न चाहन्छौँ, प्रत्येक हामी जित्न चाहन्छौँ। तर यो चुनावमा जो जिते पनि जो हारे पनि एकजना हार्नुहुन्न भन्ने कुरा प्रश्न हामी हुनुपर्छ। को हार्नुहुन्न भने भाद्र 23 गते जसले आफ्नो छोरा गुमायो त्यो आमा यो चुनावमा हार्नुहुन्न। यसको अर्थ के हो? छोरा त गुमाइसक्नुभयो, फर्केर आउनुहुन्न। त्यो भाद्र 23 र 24 का नाममा नयाँ नयाँ दोकानहरू पनि खोलिसके, नयाँ नयाँ नेताहरू पनि आइसके। 23 र 24 को नाममा लाभ पनि धेरैले प्राप्त गर्नुभयो होला, प्राप्त पनि गर्नु होला। तर त्यो 23 र 24 को घटना पछाडि फागुन 21 को चुनाव आउँदैछ, फागुन 21 को चुनाव पछाडि नयाँ संसद आउँदैछ, त्यसले नयाँ सरकार बनाउँछ। यो बीचको अवधिमा त्यो तन्नेरीले सडकमा आएर जे कारणले सडकमा आए, जुन कारणले सडकमा आए, त्यो कारण त्यसको सम्बोधन अबको 5 वर्षभित्र यो संसदले बनाउने सरकारले गर्न सकेन भने त्यो आमा हार्ने छिन् र आमा हार्न दिन नपर्ने हार्न दिन नहुने, यो नेपाली काङ्ग्रेसको जिम्मेवारी हो। हामी चुनाव जित्ने कुरा भन्दा पनि हाम्रो लागि महत्त्वपूर्ण कुरा त्यो जितियो भने चुनाव आफै जितिन्छ, त्यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। त्यसको अर्थ के हो? त्यसको अर्थ अबको यो 5 वर्षको समय नेपालको समय यो सुशासनको समय हुनुपर्छ। यो 5 वर्षको समय प्रगतिको समय हुनुपर्छ। यो 5 वर्षको समय परिणामको समय हुनुपर्छ। विकासका समस्याहरूको बारेमा हामीले धेरै चर्चा गर्यौं, म कसैलाई दोष पनि दिन्न। केवल के भयो, हाम्रो प्राथमिकतामा ती विषयहरू परेनन्। 74 सालभन्दा अगाडि प्राथमिकतामा नपर्ने कुराहरू स्वाभाविक पनि थियो, किनकि त्यो बेलाको हाम्रो प्राथमिकता शान्ति थियो, संविधान थियो, यी कुराहरू हाम्रो प्राथमिकतामा थिए। 74 सालपछि ती विषयहरू हाम्रो प्राथमिकतामा पर्नु पर्थ्यो, तर हाम्रो प्राथमिकतामा सरकार बनाउनै पर्यो, सरकार टिकाउनै पर्यो। यो भन्दै गर्दा हामी कोही पनि चोखो छैन। काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादी पनि छ, रासोपा पनि छ, जसोपा पनि छ, हामी कोही पनि चोखो छैन। हामी सबै यो बिचमा सरकार बनाउने र टिकाउने धन्दामा लागेकै हो। 32 सिट भएको माओवादीलाई पनि प्रधानमन्त्री नै चाहियो, चुनावमा थोरै सिट लिएर आएको रासोपालाई पनि गृहमन्त्री नै चाहियो। काङ्ग्रेस र एमाले अलग अलग बस्नु भएन, हामीलाई सँगै बसेर भए पनि सरकार बनाइहाल्नु पर्यो। हामी सबैले बिचको यो अवधि केवल सरकार बनाउने र टिकाउनेमा मात्र प्रयोग गर्यौँ। अबको 5 वर्षको अवधि सरकार बनाउने र टिकाउनेमा जाने होइन, अबको 5 वर्षको अवधि परिणाम दिने ठाउँमा जानुपर्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी एउटा प्रतिज्ञा लिएर उभिएका छौँ। हामी यो 5 वर्षको प्रत्येक दिनको प्रत्येक क्षण नेपालको सुशासन र विकासको लागि सदुपयोग गर्न चाहन्छौँ, एक क्षण पनि खेर नफालिकन। त्यसका निम्ति एउटा सोचका साथमा, संकल्पका साथमा, योजनाका साथमा आएका छौँ। हामी यो 5 वर्षभित्रमा नेपालको शिक्षालाई अहिलेको अवस्थाबाट कैयौँ गुणा सुधार गर्न चाहन्छौँ। तर यो कैयौँ गुणा सुधार गर्ने भनेको कसरी, के के गरे भने सुधार हुन्छ? त्यो सुधार गर्नको लागि स्रोत कहाँबाट ल्याउँछौँ, साधन कहाँबाट ल्याउँछौँ? गएको 7 वर्ष एउटा एउटा यसरी विषयमा काम गर्यौँ। हामी यो 5 वर्षभित्रमा नेपालको कुनै पनि नेपाली नागरिकले जतिसुकै महँगो स्वास्थ्य उपचार भए तापनि 1 रुपियाँ पैसा पनि आफ्नो खल्तीबाट तिर्नु नपर्ने, उपचार गर्नलाई केवल बिमाको कार्ड मात्र भए हुने अवस्थामा पुर्याउन चाहन्छौँ। तर गर्ने कसरी, यसका बारेमा एउटा एउटा योजना बनाएका छौँ। नेपालको ब्याङ्कमा इतिहासमा सबैभन्दा बढी पैसा थुप्रिएको छ। पैसा नभएको अवस्था होइन। हाम्रा साथीहरूले, केटाकेटीहरूले बाहिर गएर यति कमाएर पठाएका छन् नौजवानहरूले, हामीसँग अहिलेसम्म नभएको पैसा हाम्रो ब्याङ्कमा छ। त्यति धेरै विदेशी मुद्रा पनि छ, त्यति धेरै हाम्रो मौजदात छ, तर कोही कर्जा लिन जाँदैन। अर्थतन्त्र सुस्ताएको छ, सेलाएको छ। न घर जग्गाको कारोबार छ, न सेयरको कारोबार ठिक ढङ्गले भएको छ, न कृषि उपजले बजार पाएको छ, न नयाँ उद्योग खुलेको छ, न ठुला उद्योगहरू राम्रोसँग चलेको छ। सानो व्यवसाय गर्ने मान्छे पनि कर्जामा डुबेको छ, ठुलो व्यवसाय गर्ने मान्छे पनि कर्जामा डुबेको छ। अर्थतन्त्रमा सबैभन्दा ठुलो कुरा विश्वास डगमगाएको छ। यसलाई हामी ठिक बनाउन चाहन्छौँ। कसरी बनाउने? हामी प्रस्ताव लिएर आएका छौँ कि नेपाली कङ्ग्रेस पार्टीले ल्याएको प्रस्तावको आधारमा अब वर्षको 10 लाख रुपियाँसम्म कमाउने, अर्थात् महिनाको 80,000 रुपियाँसम्म कमाउने नेपालीले 1 रुपियाँ पैसा पनि कर तिर्नु पर्दैन। यहाँबाट सुरु हुन्छ। जब तपाईँले नेपालको मध्यम वर्गले 10 लाख रुपियाँसम्म कमाउँदै गर्दा 1 रुपियाँ पैसा तिर्नु पर्दैन, त्यसपछि तपाईँलाई खर्च गर्ने कन्फिडेन्स आउँछ। जब तपाईँ खर्च गर्न थाल्नुहुन्छ अनि त्यसपछि बल्ल बजार चलायमान हुन्छ। यो बजार चलायमान बनाउनु परेन। यहाँभित्र भएको हाम्रो सडकहरू कुनै पनि सडक समयमा बन्दैन, हाम्रो कुनै पनि पूर्वाधार समयमा बन्दैन। पूर्वाधार समयमा बनाउने कुरा पूर्वाधारले परिणाम दिने कुरासँग मात्र होइन, पूर्वाधार समयमा बन्ने कुरासँग हाम्रो इकोनोमी किन जोडिएको छ भने पूर्वाधार समयमा बन्न सक्दै गर्दा राज्यको ढुकुटीबाट पूर्वाधारमा पैसा खर्च हुँदै जान्छ, त्यो पैसा घुमेर तपाईँको खल्तीमा मेरो खल्तीमा आइपुग्छ अनि बल्ल अर्थतन्त्र चलायमान हुन्छ। हामी यी विषयहरूमा काम गर्न चाहन्छौँ। हामी चाहन्थ्यौँ, हामीले अपेक्षा गरेका थियौँ यो पटकको चुनावमा प्रत्येक पार्टीले प्रधानमन्त्रीको उम्मेद्वार भनेर घोषणा गरेर आएको बेलामा यसरी मञ्चमा उभिएर प्रस्तावित प्रधानमन्त्रीको उम्मेद्वारहरूको बीचमा यो 5 वर्षभित्रमा देशलाई कसरी अगाडि बढाउने भन्ने विषयमा जमेर बहस होला भन्ने हाम्रो अपेक्षा थियो। हामी बहस गर्न चाहन्थ्यौँ। सबै कुरा हामीलाई आउँछ भन्ने होइन, हामी उनीहरूबाट पनि सिक्न चाहन्थ्यौँ, हामी आफूले लागेको कुरा भन्न चाहन्थ्यौँ। किनकि हामीलाई के थाहा छ भने देश कोही एकजनाले चलाएर मात्र चल्दैन। तपाईँले यहाँबाट कृष्ण सबुज बानियालाई जिताएर पठाउनु भयो, प्रदीप पौडेललाई जिताएर पठाउनु भयो, अनि काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, म प्रस्तावित प्रधानमन्त्रीको उम्मेद्वार छु, म प्रधानमन्त्री बने। अनि अघि मैले भनेका समस्याहरूको रातारात मैले चटक गरेर जादु गरेर समस्याको समाधान गर्ने होइन। ती समस्याको समाधान गर्नको लागि मलाई संसदको विश्वास चाहिन्छ, मलाई राष्ट्रिय सभाको विश्वास चाहिन्छ, मलाई 7वटा प्रदेश सभाको विश्वास चाहिन्छ, मलाई 753 पालिकाको विश्वास चाहिन्छ, मलाई 6743वटा वडाको विश्वास चाहिन्छ। अनि मैले म असल, बाँकी रहेको सबै खराब, म ठिक, बाँकी रहेको सबै झुर, म बाहेक कोही पनि ठिक छैन भन्ने सोचका साथमा अहिले म मत माग्न आएँ। तपाईँले मलाई मत पनि दिनुभयो, म निर्वाचित पनि भएर गएँ, तर देश जहाँ थियो त्यहीँ अड्केर बस्छ, अगाडि बढ्दैन, बढ्न सक्दैन। किनकि हामी जुन अवस्थामा छौँ, यो अवस्था हाम्रो अवस्था सजिलो अवस्था छैन, हाम्रो अवस्था अप्ठ्यारो अवस्था छ। तर यो गर्नै नसकिने अवस्था होइन, गर्न सकिने अवस्था छ, गर्न सकिन्छ भन्ने कुरा अनुभव गरेर आएका छौँ। त्यसैले म पार्टीका तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेस पार्टीले गरेको यो सङ्कल्पलाई तपाईँले घर घरसम्म पुर्याइदिनु पर्नेछ। हामी सुशासनको एउटा सङ्कल्प गरेर आएका छौँ। सुशासनका सन्दर्भमा हामी प्रष्ट छौँ। नागरिकको मनमा के छ कि गएका वर्षहरूमा धेरै ठुलो राजनीतिक भ्रष्टाचार भएको छ भन्ने छ। राजनीतिक भ्रष्टाचार भएको छ, आर्थिक भ्रष्टाचार भएको छ, जसले गरेको छ उसले दण्ड पाउनुपर्छ। तर यसको नाममा सोलो डोलो, सबै खराब, हिजो भएको सबै खराब, हामी सबै खराब, पुरानो सबै खराब भन्ने कुराबाट अगाडि बढ्न सकिँदैन। त्यसैले काङ्ग्रेसको स्पष्ट प्रस्ताव छ कि नेपाली कङ्ग्रेस पार्टीको सरकारले पहिलो हप्तामै एउटा शक्तिशाली आयोग बनाउँछ। त्यो आयोगले सबैभन्दा पहिला नेपालमा सरकारमा बसिसकेका सबै पदाधिकारीहरूको सम्पत्तिको छानबिनको प्रारम्भ गर्छ। कहाँबाट प्रारम्भ हुन्छ? पहिलो नम्बरमा सम्पत्ति छानबिन कसको हुन्छ? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको हुन्छ। अनि दोस्रो नम्बरमा कसको हुन्छ? गगन थापाको हुन्छ। म पनि त मन्त्री भएको हो। अनि मेरो पार्टीबाट प्रधानमन्त्री हुनुभएको हुन्छ, मेरो पार्टीबाट मन्त्री भएको हुन्छ, हामी सबैको हुन्छ। अनि पहिला जब मैले शेरबहादुर देउवाको हुन्छ, गगन थापाको हुन्छ, हाम्रो हुन्छ, प्रदीप पौडेलको हुन्छ भनिसके पछाडि पो अनि बल्ल मैले केपी ओलीको हुन्छ, पुष्पकमल दाहाल प्रचण्डको हुन्छ भन्न मिल्ला, भन्न सुहाउला। मेरो पार्टीको सभापति ठग भए पनि भगवानै हो, तर बाँकी रहेका पार्टीका चाहिँ सबै खराब हुन् भनेर कहीँ पुगिन्छ? पुगिन्न नि त। सबैजनाले हामीले आफ्नो ठाउँमा पनि प्रश्नहरू पनि गर्नु पर्ला। कहीँ न कहीँ यी विषयहरूका सन्दर्भमा छलफल बहस गरेर ठिक ठाउँमा पुग्न सकिएला। त्यसैले मेरो यहाँहरू सबैसँग अनुरोध छ, तपाईँहरूले जम्मा एक दिनको समय बाँकी छ, यो एक दिनको समय हो, कोलाहल छ यहाँ। यो कोलाहललाई तपाईँ हामी सबै मिलेर चिर्नुपर्छ। हामीले 2064 सालको सम्झनुहोस् त, 2064 सालमा यही 6 नम्बरको निर्वाचन क्षेत्र सम्झनुहोस् त। यही 6 नम्बरको निर्वाचन क्षेत्रमा काठमाडौँका कतिपय निर्वाचन क्षेत्रमा त्यो बेलामा भित्ता भित्तामा के लेखिएको थियो? पुरानो मुर्दाबाद नयाँ जिन्दाबाद। के लेखिएको थियो? पुरानो मुर्दाबाद नयाँ जिन्दाबाद। हामी आयौँ, नयाँ आयौँ, नयाँ बनाउँछौँ, नेपाल बनाउँछौँ। यही नारामा काठमाडौँमा माओवादी चुनाव जितेर गएको होइन, हामीले हेरेको होइन। हामीले पुरानो र नयाँ, त्यो बेलामा माओवादी नयाँ थियो, आज माओवादी पुरानो भयो। आज नयाँ भन्ने पनि पुरानो हुने हो। पुरानो र नयाँको चक्र यही होइन। पुरानो र नयाँ यही, प्रत्येक नयाँ आफै पुरानो हुन्छ। पुरानो र नयाँको परिभाषा के हो? हामी आज नेपाली कङ्ग्रेसको अधिवेशनबाट एउटा नयाँ सङ्कल्प गरेर आएका छौँ। हाम्रो पिता पुर्खा, हाम्रा संस्थापक नेताहरूले पार्टी स्थापना गरेका बेलाका ती मूल्य र मान्यताहरूलाई अझ दह्रोसँग बोक्छौँ। पुरानो हुने कुरामा गौरव छ हामीलाई। सँगसँगै हामी नयाँ युगका नौजवानहरूले पार्टी बदलियोस्, काम गर्ने तरिका बदलियोस्, सोच बदलियोस्, शैली बदलियोस्, डेलिभरी गर्न सकोस्, नौजवानहरूले मौका पाओस् भन्ने सोचका साथमा आएको ती नौजवानहरूको त्यो नयाँ युगको चेतनालाई बोक्ने नयाँ पनि भएर आएका छौँ। त्यसैले पुरानो र नयाँको यही हो नि परिभाषा। पुरानो कुरा जोगाउँदै जाउँ, राम्रो कुरालाई, खराब कुरालाई छोड्दै जाउँ। यो सङ्कल्पका साथ आएको यो नेपाली कङ्ग्रेस पार्टीलाई तपाईँहरूले घर घर पुर्याउनुपर्छ। यो 5 वर्षको समय अर्को प्रयोग गर्ने समय होइन। मेरो एउटै चिन्ता हो, यो 5 वर्ष नेपालको समयको पूर्ण रूपमा सदुपयोग होस्। यो सदुपयोग हुँदै गर्दा अहिलेको गतिमा विकास गरेर हुँदै हुँदैन। यो गति 5 गुणा 10 गुणाले बढाउनुपर्छ। तर गतिमा गाडी हाँक्दै गर्दा एउटा कुरा ख्याल गर्नुपर्छ, गाडी हाँक्नेले सुझबुझ पुऱ्याएन भने गाडी पल्टिन्छ, दुर्घटना हुन्छ। नेपालले अर्को दुर्घटना बेहोर्न सक्दैन। अब हामीसँग त्यो समयको सुविधा छैन, हामीसँग त्यो क्षमता पनि छैन। हामीले सम्हाल्नु पर्नेछ। त्यो सम्हाल्ने शक्ति नेपाली कङ्ग्रेस हो, जसले यो 5 वर्षको समयमा काङ्ग्रेसको यो नयाँ नेतृत्वले यो 5 वर्षको समयमा काङ्ग्रेसको एउटा कार्यकर्तालाई निराश नबनाउने मात्र होइन, नेपालको एउटा नागरिकलाई पनि निराश बन्न दिन्न, किनकि आजभन्दा भोलि राम्रो हुँदैछ भन्ने त्यो विश्वासलाई यसले स्थापित गर्छ। त्यो भरोसाका साथ हामी तपाईँहरूको बिचमा आएका छौँ। म तपाईँहरूसँग अन्त्यमा एउटै आग्रह गर्छु, प्रदीप पौडेल तपाईँहरूले निर्वाचित गराएर संसदमा पठाउनु भयो, छोटो समय मन्त्रालयमा बसेर पनि काम गर्नुभयो। मैले चलाएको मन्त्रालय भएको हुनाले गर्दा म यति कुरा दाबीका साथ भन्न सक्छु कि प्रदीप पौडेलले स्वास्थ्य मन्त्रालयभित्र बसेर काम गर्दै गर्दा त्यो स्वास्थ्यको एउटा प्रणाली स्थापित गर्ने सन्दर्भमा तत्काल मलाई समाचारको विषयवस्तु बन्ने कुरा के हुन सक्छ भन्नेतर्फ उनले ध्यान दिएनन्, तर दिगो रूपमा सुधार गर्ने कुराहरू के हुन सक्दछन् भन्ने कुरामा पछिल्लो समयमा सबैभन्दा राम्रो काम गरेर आएको स्वास्थ्य मन्त्री हो भनेर भन्दै गर्दा मलाई कुनै पनि अप्ठ्यारो लाग्दैन। कृष्ण सबुज बानिया पार्टीको रूपान्तरणको अभियानमा डटेर लागेको एउटा साथी मात्र होइन, यो क्षेत्रमा यो भूगोलमा निरन्तर रूपमा सङ्घर्ष गर्दै आएको र आज संसदमा जाँदै गर्दा यहाँको साथीहरूको आवाज पनि बोल्न सक्ने, यहाँको स्थानीय विकास निर्माणमा डटेर काम गर्न सक्ने एउटा काबिल साथी हुनुहुन्छ। त्यसैले म 5 नम्बर र 6 नम्बरका तमाम पार्टीका साथीहरूलाई अनुरोध गर्छु, आज तपाईँहरू प्रतिनिधिमूलक उपस्थित हुनुभएको छ। यहाँबाट फर्केर गइसके पछाडि अब एक दिनको समय छ, यो एक दिनको समय सबैभन्दा महत्त्वपूर्ण समय। भोलि एक दिनको समयमा तपाईँले यत्रो चुनाव प्रचार प्रसारको क्रममा अहिलेसम्म संवाद नगरेको, अहिलेसम्म दोहोरो कुरा नगरेको, अहिलेसम्म भेटेर कुरा नबुझाएको वा अहिलेसम्म तपाईँले मैले चित्त बुझाउन सक्दिनँ भनेर छाड्नु भएको कम्तीमा एकजना साथीले अर्को 10 जनालाई टार्गेट गरेर, एम गरेर भोलि राति 12 बजेसम्ममा तपाईँले थप 10 जना मान्छे भेट्नै पर्छ, उसलाई काङ्ग्रेसको कुरा सुनाउनै पर्छ। यो कोलाहलको बिचमा जुन हल्ला छ, यो हल्लालाई चिर्ने गरिकन तपाईँको कुरा पुग्नै पर्छ। यति कुरा तपाईँले गरिदिनु भयो भने नेपाली काङ्ग्रेसको विचार, नेपाली काङ्ग्रेसको अहिलेको पोजिसन, यो काङ्ग्रेस अधिवेशनपछि आएको काङ्ग्रेसको लिडरसिप, यसपछि यसको दृष्टिकोण, यी सबै कुराहरूलाई तपाईँले तल्लो तहसम्म पुर्याइदिनु भयो भनेदेखि भने मलाई सम्पूर्ण रूपमा विश्वास छ काठमाडौँ सधैँभरि सत्यको पक्षमा उभिएको छ, न्यायको पक्षमा उभिएको छ। यो उत्तेजनाको राजनीतिको पक्षमा उभिन्न, यो घृणाको राजनीतिको पक्षमा उभिन्न। उत्तेजना र घृणाको राजनीतिले कहीँ पनि पुर्याउँदैन भन्ने कुरा हामीले त्यत्रो हिंसाको राजनीतिबाट सिकिसक्यौँ। हिंसा केवल हतियारले मात्र हुँदैन, हिंसा भावनाले पनि हुन्छ, हिंसा वचनले पनि हुन्छ। हिंसक भनेको मनोविज्ञान। हिंसक मानिसले घृणा गर्छ, हिंसकले निषेध गर्छ, हिंसकले म बाहेक अरू सबैलाई खराब भन्छ, हिंसकले अरू सबैलाई सक्नुपर्छ भनेर भन्छ। हामीले त्यो हिंसाको पीडा बेहोरिसक्यौँ, अब थप बेहोर्न सक्दैनौँ। त्यस कारणले गर्दा म तमाम सबै पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, बाँकी रहेको समय तपाईँहरू लाग्नुहुन्छ, खट्नुहुन्छ भन्ने विश्वास राख्दै प्रदीप पौडेललाई र कृष्ण सबुज बानियालाई मैले संसदमा मेरो टिमको सदस्यको रूपमा भेट्न पाउँछु भन्ने विश्वास गर्दै र तपाईँहरूमा भरोसा राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
नेपाली कांग्रेस, नेपाली कांग्रेस। धन्यवाद नेपाली कंग्रेसका सभापति आदरणीय गगन कुमार थापाज्यू। यसरी म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। नेपाली कंग्रेसका यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली कंग्रेसका केन्द्रीय उपसभापति श्री विश्व प्रकाश शर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय साथीहरू, यो बेलामा मञ्चमा नेपाली कांग्रेस बीपीका सभापति सुशीलमान शेरचन सम्पूर्ण टिम कांग्रेसमा समाहित गर्ने गरी एउटा डकुमेन्टमा हस्ताक्षर गर्दै हुनुहुन्छ। गगन थापाले नेपाली कांग्रेसको तर्फबाट अनि बीपी कांग्रेसका सभापतिले अर्को तर्फबाट। यो महत्त्वपूर्ण क्षणलाई उहाँहरूले हस्ताक्षर गर्दै गर्दा जोरदार थपडी बजाइदिनलाई उहाँहरूलाई स्वागत गर्नलाई अनुरोध गर्न चाहन्छु। आदरणीय सभापतिज्यू, नेपाली कांग्रेस पार्टीका सभापति एवं अबको नेपाल देशका प्रधानमन्त्री गगन कुमार थापाज्यू, हाम्रा उम्मेद्वार नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेल, अर्का उम्मेद्वार नेपाली कांग्रेस काठमाडौँका सभापति सबुज कृष्ण बानियाज्यू, मञ्चमा आसीन मैले आदर र सम्मान गर्नुपर्ने सम्पूर्ण व्यक्तित्वहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। पर परसम्मबाट एकपटक हात उठाएर सबले भनिदिनुहोस् जय नेपाल, अझै जोडले घन्चाइदिनुहोस् जय नेपाल। अहिले यहाँ जसरी साथीहरू प्रवेश गर्दै हुनुहुन्छ त्यसरी नै विभिन्न जिल्लाका आदरणीय साथीहरू प्रवेश गर्नुभएको छ। 35 वर्षदेखि कम्युनिस्ट आन्दोलनमा काम गरेर नेकपा एमालेबाट सांसद र मन्त्री बन्नुभएका रामवीर मानन्धर केही दिन अगाडि नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। रसुवाको सभापति प्रवेश गर्नुभएको छ। रासोपाको यो क्षेत्रकै यही भूगोलको नेता प्रवेश गर्नुभएको छ। गगनजीलाई एकपटक सम्मान गरेर थपडी बजाएर विदा गर्न म अनुरोध गर्न चाहन्छु। मधेस प्रदेशको रासोपाको सभापति अहिले त नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। म आज मात्रै कर्णाली प्रदेशबाट काठमाडौँ आएको छु। आज आउनु पूर्व सुर्खेतमा कर्णाली प्रदेशको रासोपाको महामन्त्रीजीलाई नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गराइराखेर आएको छु। सबै देशभरिबाट काङ्ग्रेसमा प्रवेश गरेका सबैको सम्मानमा जोरदार थपडी बजाउन अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको पक्षमा लहर प्रारम्भ भएको छ, तर प्रश्न नेपाली काङ्ग्रेसले जित्ने या अर्को व्यक्तिले जित्ने या अर्को दलले जित्ने भन्ने छैन। प्रश्न देशलाई कसले सम्हाल्न सक्छ भन्ने छ। नेपाली काङ्ग्रेस पार्टीले विजय हासिल गरेर देशलाई सम्हाल्नु छ। जसरी हिंसाबाट शान्तिमा लिएर जाँदा सम्हाल्यो, जसरी संविधानविहीनताबाट संविधानमा निर्माण गर्ने कुरामा सम्हाल्यो, जेनजी प्रदर्शन पछाडि आँधीमा रहेको देशलाई, जेनजी प्रदर्शन पछाडि विभिन्न प्रश्नको घेराउमा रहेको देशलाई सम्हालेर लिएर जानुपर्ने कर्तव्य छ। त्यसैले यो बेलामा म तपाईहरूलाई स्मरण गराउन चाहन्छु, आँधी हुरीको बीचमा विगतमा काङ्ग्रेसले देशलाई सम्हाले जस्तै आज देशलाई सम्हाल्नुपर्छ भन्दै गर्दा तपाईहरूलाई एकछिनमा म फेवाताल लिएर जान चाहन्छु। फेवातालमा तपाईँ जानुभयो भने के हुन्छ? नाउ चलाउन मन लाग्छ, बोट चलाउनुहुन्छ। त्यो नाविकले चलाउँदै गर्दा तपाईँलाई सिक्न मन लाग्छ। तपाईँले सिक्दै गर्दाखेरि पानी यसरी फ्याँक्दै गएपछि नाउ चल्छ। तपाईँले नाउ चलाएको देखे पछाडि तपाईँको साथीलाई पनि सिक्न मन लाग्छ। पानी पछाडि फ्याँक्दै गएपछि नाउ चल्दै जान्छ। तर नाउ फेवातालको बीचमा पुगेपछि कथम कदाचित आँधी आयो, हुरी आयो भने, छाल आयो भने, नाउ हल्लिन थाल्यो भने त्यो नाविकले भन्छ, ए भाइ यो सिक्ने काम बिस्तारै गरौँला, अहिले मलाई कमान्ड दिनुहोस्, अहिले हामीले बाँच्ने काम गर्नुपर्छ। त्यो नाविकले जसरी फेवातालमा डुब्न लागेको नाउलाई सम्हाल्छ, कमान्ड गर्छ, बस नेपाली काङ्ग्रेस पार्टीले फागुन 21 मा विजय हासिल गरेर यो मुलुकलाई त्यसरी नै सम्हाल्नु छ। नेपाली काङ्ग्रेस पार्टी भदौ 23 अगाडिको राम्रा कुरालाई गाँसेर लिएर जान चाहन्छ। भदौ 23 अगाडिका कमजोरीहरू जे छन् त्यसलाई अन्त्य गरेर जान चाहन्छ। देशलाई बदल्न कसले सक्छ? जो आफू बदलिन सक्छ भन्ने मनोविज्ञान राख्दछ। त्यसैले जेनजी युवाहरू जो हुनुहुन्छ तपाईहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईहरूले चाहनुभयो के? परिवर्तन। परिवर्तन के केमा? सरकारमा परिवर्तन, दलहरूमा परिवर्तन, प्रशासनमा परिवर्तन, विकास निर्माणको गतिमा परिवर्तन, समग्रतामा समाजमा परिवर्तन। यी सबै परिवर्तनहरू एकसाथ हुन सक्छन् कि सक्दैनन्? सक्दैनन्। तर यो सबै परिवर्तन गर्नका लागि कुनै सुरुवात कसैले गर्नुपर्छ कि पर्दैन? भयो कि भएन परिवर्तनको सुरुवात? परिवर्तनको सुरुवात भयो। त्यो परिवर्तनको सुरुवात विशेष महाधिवेशन गरिराखेर नेपाली काङ्ग्रेस पार्टीले गर्यो। नेपाली काङ्ग्रेस पार्टी अहिले त्यसैले कसैले पुरानो दल रोज्न चाहनुहुन्छ भने पुरानो कम्पनी नेपाली काङ्ग्रेस पार्टी हो, जसले गर्व गर्छ विगतमा देशमा गरेका राम्रा कुराका लागि, जसले आत्मालोचना गर्छ विगतमा भएका कमजोरीका लागि, नेपाली काङ्ग्रेस पार्टी पुरानो कम्पनी हो। तर यदि कसैले रोज्न चाहनुहुन्छ, नयाँ रोज्न चाहनुहुन्छ भने विशेष महाधिवेशनबाट नीति र नेतृत्व बदलेर आएको नेपाली काङ्ग्रेस पार्टी अहिलेको बेलामा सबैभन्दा नयाँ पार्टी हो। नयाँको रूपमा आएको, नयाँ ब्रान्ड लिएर आएको, नयाँ नेतृत्व, नयाँ दृष्टिकोण लिएर आएको। त्यसैले यो बेलामा नयाँ भन्ने कुराको अलमलमा यदि मतदाता पर्नुभयो भने देशले दुःख पाएको विगतलाई सम्झिनुपर्छ। अघि हाम्रा सभापति गगनजीले पनि त्यसबारेमा भन्नुभयो। म संक्षिप्तमा आग्रह गर्न चाहन्छु, 64 सालमा नयाँ रोजियो, नेकपा माओवादी ठुलो दल भयो, तर देशले संविधान प्राप्त गरेन। त्यस बेलाको नयाँ दल, त्यस बेलाको नयाँ शक्ति आज नाम समेत गायब भएर अर्कै शक्ति बनेको छ। त्यस बेला एकै ठाउँमा रहेकाहरू भिन्न भिन्न ठाउँमा पुगेका छन्। 64 सालमा देशले गल्ती गर्यो। बदलिएको काङ्ग्रेस राजनीतिक नेताहरूको गल्तीलाई मात्रै औल्याउँदैन, मतदातालाई पनि तपाईँले गल्ती गर्नुभएको थियो कि भनेर समीक्षा गर्न आग्रह गर्छ। 64 सालमा देशले गल्ती गर्यो, देशले संविधान पाएन। 70 सालमा काङ्ग्रेसले भन्यो हामीलाई देशको कमान्ड सुम्पिनुहोस्, हामीलाई कमान्ड सुम्पिनु भयो भने हामी 2 वर्षमा संविधान बनाउँछौँ। 70मा चुनाव भयो, काङ्ग्रेस ठुलो दल बन्यो, देशको कमान्ड काङ्ग्रेसले सम्हाल्यो, प्रधानमन्त्री सुशील कोइराला बन्नुभयो। 2 वर्ष भनेको 2 वर्षमा देशले संविधान पायो। त्यसैले मूल प्रश्न प्रदीप पौडेललाई निर्वाचित गर्ने कि नगर्ने भन्ने छैन, मूल प्रश्न सबुज कृष्ण बानियालाई संसदमा पठाउने कि नपठाउने भन्ने छैन। मूल प्रश्न 64 सालमा गरेको गल्ती जस्तै यो देशले गल्ती गर्ने, यो देशले फेरि परीक्षण गर्ने, यो देशले फेरि आफ्नो महत्त्वपूर्ण सुनौला दिनहरूलाई खेर फाल्ने, या यो देशले 70 सालमा चाहिँ विवेक पुर्याउने भन्ने प्रश्न छ। नेपाली काङ्ग्रेस पार्टी यसो भन्दै गर्दा विदेशमा रहेका नेपालीलाई पनि गाँसी राखेर जीडीपीपी भन्ने गभर्मेन्ट डायस्पोरा प्राइभेट सेक्टर पार्टनरसिपको थ्योरी बमोजिम बाहिरका नेपालीलाई पनि गाँसेर समुन्नतिको उचाइमा लिएर जान चाहन्छ। नेपाली काङ्ग्रेस पार्टी विकास निर्माणमा गति बढाउन चाहन्छ। सबैलाई थाहा छ, बाटो बन्यो कि बनेन बन्यो, तर ढिलो बन्यो। पुल बन्यो कि बनेन बन्यो, तर ढिलो ढिलो बन्यो। कैयौँ कामहरू हुन बाँकी छ। यदि तपाईँले छनौट गर्नु छ भने पर पर पसलमा, जानुका डेन्टल केयरमा होस्, नुवाकोटे खाना खाजा घरमा होस्, या जापानको त्यो एभरेस्ट फुडल्यान्ड लेखेको तलको होटलमा होस्, बसेका प्रत्येकलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँ समीक्षा गर्नुहोस्, हिसाब गर्नुहोस्। बाटो ढिलो बन्यो, पुल ढिलो बन्यो भनिराखेर गर्ने के? कसैको भिजनले के भन्छ? श्रमिकलाई, इन्जिनियरलाई, ठेकेदारलाई ल्याएर रुखमा बाँधिदिने। रुखमा बाँध्यो भने के हुन्छ? त्यस पछाडि काम छिटो हुन्छ भनेर म सम्झिन्छु। काठमाडौँ महानगरमा गएको निर्वाचनको बेलामा एकजना मेयर साहबको वचन के थियो, उहाँको वचन के थियो म सम्झिन्छु। केही वचनहरू, दर्जनौं वचनमध्ये केही वचन सम्झिन्छु। एउटा वचन थियो, 100% विद्युतीय सार्वजनिक यातायात सञ्चालन गरिने। आज काठमाडौँ महानगरमा 100% विद्युतीय सार्वजनिक यातायात सञ्चालन भएको छ कि छैन? मिडियाका साथीहरूले खोज्नुहोस्। महानगरपालिकाले आफ्नै ट्याक्सी एप चलाउने भनेर भनेको थियो, त्यो भएको छ कि छैन अहिले खोज्नुहोस्। अझै राम्रो सुन्दै गर्दा आनन्द लागेको थियो काठमाडौँ महानगरलाई भनिएको थियो, उपत्यका प्रवेश बिन्दुमा ठुला सवारी साधन धोएर दैनिक 200 मेट्रिक टन धुलो काठमाडौँ प्रवेश गर्न रोक लगाउने भनेर भनिएको थियो, त्यो भयो कि भएन? कुकुर तिहार र महपूजाको अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्ने लेखिएको थियो, त्यो भयो कि भएन? केवल भाषणको होइन, उहाँको डकुमेन्टलाई पढेर म भन्दैछु। काठमाडौँवासीलाई ताजा तरकारी फलफुल खुवाउनलाई खाली जग्गा भाडामा लिएर खेती गराउने भनिएको थियो, भयो कि भएन? अब यी काम भएनन् भने कसैलाई रुखमा बाँध्ने भन्ने कुराको नीति सही हुन्छ कि हुँदैन? बिल्कुल हुँदैन। त्यस बेलाका मेयर साहबले 5 वर्षको जिम्मा लिनुभयो, 5 वर्षमा अनुहार बदल्छु भन्नुभयो। महानगरको अनुहारलाई उस्तै छोडिराखेर, उस्तै धुलोमा छोडिराखेर, उस्तै ट्राफिक जाममा छोडिराखेर, फोहोरको व्यवस्थापन उस्तै अलमल गरिराखेर काठमाडौँ महानगरको अनुहार बदल्न नसकिराखेर आज देशको अनुहार बदल्ने भनेर जाँदै गर्दाखेरि के हामीले रुखमा बाँधिएको चित्रलाई परिकल्पना गर्न सक्छौँ? हामी सक्दैनौँ। राजनीतिज्ञबाट कमजोरी भयो भने कानुनी प्रक्रिया होला। बाटो निर्माण गर्ने निर्माण व्यवसायीले, बाटो निर्माण गर्न बनाउने इन्जिनियरिङ गर्ने इन्जिनियरले, काम गर्ने श्रमिकले गल्ती गर्यो भने रुखमा बाँधी राखेर बाटो छिटो बन्दैन, पुल छिटो बन्दैन। अमेरिका बन्दै गर्दा श्रमिकलाई रुखमा बाँधेर बनेको होइन, बेलायत बन्दै गर्दा त्यहाँको इन्जिनियरलाई रुखमा बाँधी राखेर बनेको होइन। यदि रुखमा बाँधेर नै बाटो छिटो बन्छ, पुल छिटो बन्छ भन्ने भिजन कसैलाई मनपर्छ भने रुख चिन्हमा मत नदिनु होला। तर यदि यो देशको बाटो घाटो निर्माण प्रगतिको काम बढाउनलाई केही कानुनमा बदल्नुपर्छ, केही ठेक्का प्रक्रियामा सुधार गर्नुपर्छ, केही खरिदेनमा सुधार गर्नुपर्छ, अनि यो देशलाई राति पनि जागा रखाएर 8 घण्टा 8 घण्टा र 8 घण्टा गरेर 3 सिफ्टमा काम गर्नुपर्छ भन्ने भिजनलाई मन पराउनुहुन्छ भने रुख चिन्हमा मत दिएर नेपाली काङ्ग्रेस पार्टीलाई विजय गराउनु होला। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। धनी राष्ट्र अमेरिका राति पनि पुल बनाउँछ, गरिब राष्ट्र नेपाल रात परेपछि सुत्छ। धनी राष्ट्र बेलायत राति पनि बाटो बनाउँछ, गरिब राष्ट्र नेपाल रात परेपछि सुत्छ। सूर्य अस्त नेपाल मस्त, अलिकति पिएर होस् या नपिएर होस् नेपाल पुरै सुत्छ। आज नेपाललाई जागा राख्नु छ। रातभरि पनि अस्पतालमा सलाइन चल्न मिल्ने, रातको 10 बजे या बिहानको 4 बजे उठाएर बाबा तपाईँको औषधि खाने बेला भयो भनेर नर्सले उठाएर खुवाउन मिल्ने, दुर्घटनामा तपाईँ पर्नुभयो म परेँ भने रातको 2 बजे पनि अपरेसनको थिएटरमा गएर डाक्टरले तपाईँको जीवन बचाउन अपरेसन गर्न मिल्ने, अनि बाटो बनाउने कुरो, पुल बनाउने कुरो रातभरि चाहिँ काम नगरेर रातभरि आरामले नेपाल देश सुत्ने। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले प्रतिज्ञा पत्रमा भनेको छ, बितेको 30 वर्षमा जति काम भए, काम भएन होइन, काम भए, तर ती काम कति थिए? केवल 10 वर्षमा गर्न सकिने काम 30 वर्ष लाएर गर्यौं। विगतमा भएका कामका प्रति हामी गर्व गर्छौं, तर ढिलाइ भएको कुरामा आत्मालोचित छौं। त्यसैले हामी सोच्दछौं अब नेपाल देशले अबको 30 वर्षमा गर्न यही ढङ्गले गरेको काम 30 वर्षमा गर्न सकिने कामलाई 10 वर्षमा ल्याउनु छ। 8 घण्टा 8 घण्टा 8 घण्टा गरेर काम गर्नु छ। यी सबैको लागि हामीले सुरुवात गर्दै गर्दा भ्रष्टाचार नियन्त्रणको क्रमबाट सुरु गर्नु छ। हामीले अघि सार्वजनिक भनिसकेका छौँ, सभापतिजीले अघि भनिसक्नुभयो, मन्त्री भएका गगन थापा हुन्, मन्त्री भएका प्रदीप पौडेल हुन्, मन्त्री भएका अरू नेताहरू हुन् या प्रधानमन्त्री बन्नुभएको शेरबहादुर देउवाहरू हुनुहोस्, कोही पनि नेता हामी अरूकोबाट सुरुवात गर्ने, हामी पल्लो घरबाट सुरु गर्ने, हामी अर्को दलबाट सुरु गर्ने भन्दैनौँ। हामीले बनाउने राष्ट्रिय रूपमा बन्ने छानबिन आयोगले हाम्रै मन्त्री र प्रधानमन्त्री भएका नेताहरूको सम्पत्ति छानबिन गरिराखेर हामी प्रक्रिया सुरु गर्छौँ। भ्रष्टाचार नियन्त्रण गर्ने गराउने कुराको लागि अख्तियारमा सुधार गर्नुपर्ने, संरचनागत हेरफेर गर्नुपर्ने कुराहरू हामी कर्म गरेर जान्छौँ। यसो भन्दै गर्दा यी सबै कामहरू, यी सबै कर्महरू गर्नका लागि कसैलाई लाग्छ एउटा व्यक्ति प्रधानमन्त्री भयो भने देशको अनुहार बदलिन्छ, आमा फलानुलाई प्रधानमन्त्री बनायो भने उसले देश बनाउँछ, सामाजिक सञ्जालमा भनेको सुन्छु। कतिपय युवाहरूले त्यही खालको सोच राखेको पनि देख्छु। एउटा व्यक्ति प्रधानमन्त्री भएर देश बदलिँदैन, एउटा क्याप्टेनको नेतृत्वमा कुनै युद्ध जितिएको छैन, एउटा नेमार उत्रिराखेर ब्राजिलले फुटबल जित्दैन, वर्ल्ड कप आउँदैछ, मेसी एक्लै अगाडि खेलिराखेर अर्जेन्टिनाले या एम्बापे एक्लै उत्रिराखेर फ्रान्सले फुटबल जित्दैन। एउटा स्ट्राइकर सँगसँगै क्याप्टेन सँगसँगै मिडफिल्डरहरू चाहिन्छ, डिफेन्डरहरू चाहिन्छ, किपर राम्रो चाहिन्छ, सिङ्गो टिम चाहिन्छ। हामी कसैले एउटा नायकले बनाउँछ भन्ने सोच राख्दैनौँ, तर गगन थापाले देशको नेतृत्व गरेर जाँदै गर्दा, नेतृत्व गरिरहँदै गर्दा भरपर्दो टिम, विज्ञता सहितको टिम, योगदान गरेको टिम, योग्य साथीहरूको टिमलाई हामी लिएर मन्त्रीमण्डल बनाउँछौँ। हामी त्यस्तो व्यक्तिहरू चयन गरेर जान्छौँ जो मान्छे जाँदै गर्दा बेदाग गएको थियो, फर्किँदै गर्दा बेदाग फर्कियो। आज कसैले मलाई भनिदियोस्, प्रदीप पौडेल मन्त्री बन्दै गर्दा गर्न सकिने काम चाहिँ हो, उहाँले छोटो समयमा प्रयास गर्नुभयो होला। छोटो समय तपाईँले दिनुभएको होइन, 5 वर्षको समय दिनुभएको थियो। 5 वर्षको समय पाएको प्रदीप पौडेलले काम गर्नलाई संसदमा 2.5 वर्षको समय पाउनु, मन्त्री बन्दै गर्दा छोटो समय पाउनु। तर म गर्वले नेपाली काङ्ग्रेसको महामन्त्री प्रदीप पौडेलको बारेमा ढुक्कले छातीमा हात राखेर भन्न सक्छु, बेदाग मन्त्री बन्न जानु अगाडि गएको प्रदीप पौडेल फर्किँदै गर्दाखेरि पनि बेदाग फर्किनु भएको थियो। त्यो बेदाग फर्किएको व्यक्तित्वसँगै सबुज कृष्ण बानिया यो माटोले चिनेको, यो भूगोलमा हुर्किएको, यो भूगोलको गल्ली गल्ली घर घर परिवार पाकादेखि युवासम्मलाई चिनेको व्यक्तित्व आज यो निर्वाचन क्षेत्रबाट उम्मेद्वारको रूपमा खडा हुनुहुन्छ। जाँदै गर्दा बेदाग जाने सबुज कृष्ण बानिया भोलि बेदाग फर्किनुहुन्छ भनेर काङ्ग्रेसको तर्फबाट हामी भन्न सक्दछौँ। तर सँगैमा हाम्रो आग्रह छ, आज विभिन्न दलबाट आउँदै गर्दा गरेका साथीहरूलाई हृदयले स्वागत गर्दै गर्दा कोही काङ्ग्रेसबाट टाढा जानुभएको छ भने हामी कसैलाई द्वेष राख्दैनौँ। काङ्ग्रेसलाई रिसाइरहनु भएको छ भने हामी केवल यति भन्छौँ, मतदान गर्ने भनेको आवेगमा होइन, उत्तेजनामा होइन, झोकमा होइन। तपाईँको मतदानको अधिकारलाई तपाईँले संयमतापूर्वक सुन्नु छ, संयमतापूर्वक सोच्नु छ। चुपचाप फलानु छाप भनेर होइन, सोचेर बुझेर संयमतापूर्वक तपाईँले मतदान गर्नु छ, देशको भाग्य र भविष्यको फैसला गर्नु छ। त्यसैले तपाईँले त्यो कर्म गर्न जाँदै गर्दा हामी गगन थापाको नेतृत्वमा बदलिएको काङ्ग्रेसले सबैलाई गाँसेर लिएर जान चाहन्छ। यो भन्दै गर्दा हामी जान्दछौँ गगन थापा र विश्वप्रकाश शर्माको उमेर जति नै राजनीति गरिसकेका नेताहरू काङ्ग्रेसमा हुनुहुन्छ। श्रद्धेय सबै नेताहरूलाई हृदयमा राखेर शिरमा राखेर सम्मान गर्न जान्छौँ हामी। चाहे सभापति रहिसक्नुभएका शेरबहादुर देउवा हुनुहोस्, चाहे कार्यवाहक रहनुभएका पूर्णबहादुर खड्का हुनुहोस्, चाहे यो भूगोलबाट राष्ट्रको नेतृत्व गर्न हिजो अगाडि उभिनुभएका नेता प्रकाशमान सिंह हुनुहोस्, चाहे मधेसको नेता विमलेन्द्र निधि हुनुहोस्, हामी सबैलाई अग्रजहरूलाई पनि सम्मान र कदर गरेर जान्छौँ। त्यसैले यो क्षेत्रमा पनि हामी कोही विचार समूहले यहाँ आउला, कोही विचार समूहको अर्को कुरामा होला, हामीले सानातिना कुरामा यो बेला अल्मलिनु छैन। हाम्रा बीचमा विमतिहरू हुन सक्छन्, पार्टीका साथीहरूका पनि गुनासो हुन सक्छन्, उम्मेदवारी चयनमा गुनासो हुन सक्छ, साथीहरूको गुनासो पार्टीभित्रको विषयमा हुन सक्छ। यी सबै कुराको बारेमा छलफल 21 गते साँझपछि हामी गर्न सक्छौँ। जाँगर चलाउनेले जाँगर कम भयो, चुनावमा खटिएको छ, थाक्यो भने 21 गते छुट्टी राखेर 22 गते बिहानदेखि छलफल गर्न सक्छौँ। तर 21 गतेसम्म दायाँ बायाँ सम्पूर्ण कुरा साना तिना मत मतान्तरण पक्ष विपक्ष गुट उपगुट सबै बिर्सिराखेर अर्जुन दृष्टि अभियान अन्तर्गत रुख चिन्हको विजय अभियानमा तपाईँ हामी सम्पूर्ण रूपले जुटेर जानुहोस्। सारा ओल्लो वडा र पल्लो वडा, ओल्लो गाउँ र पल्लो गाउँ छोडिराखेर अब बाँकी रहेको समय आफ्नो वरिपरिको आफ्नै वडालाई सम्हाल्नु छ। म आग्रह गर्न चाहन्छु के तपाईँ बाकस अलग अलग गनियो भने आफ्नो वडामा रुख चिन्हको मत ल्याउँदै गर्दा अर्को वडालाई जित्ने गरी ल्याउँछु भन्ने कुरामा काम गर्न तयार हुनुहुन्छ? एउटा वडाले अर्को वडासँग प्रतिस्पर्धा गर्न तयार हुनुहुन्छ? त्यो प्रतिस्पर्धी मनोविज्ञान चाहियो, त्यो जाँगर चाहियो। सानातिना कुरा पनि बिर्सिने, आफ्नो वडामा केन्द्रित भएर लाग्ने, वरिपरिका 50 घरका आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई सत्य र तथ्य बुझाउनतर्फ लाग्ने, युवाहरूलाई विश्वासमा लिनेतर्फ लाग्ने, यहाँका साना व्यवसायीहरू हुनुहोस्, पसल गर्नेहरू हुनुहोस्, यहाँका श्रमिकहरू हुनुहोस्, यहाँका बुद्धिजीवीहरू हुनुहोस्, सबको विषयलाई एक एक पहिचान गरेर, कमजोरीहरूलाई पहिचान गरेर काङ्ग्रेसले विशेष महाधिवेशनको डकुमेन्टबाट यो देशको हरेक कोणको समस्यालाई एमआरआई जस्तो गरिराखेर देश बदल्ने संकल्प लिएर आएको छ। पुरानो चाहिए भरपर्दो कम्पनी यही हो, नयाँ चाहिए बदलिएको अनुहार यही हो भनेर तपाईँले वडा वडामा गएर, घर घरमा गएर आज र भोलिको बिचमा काम गर्नु छ। त्यसैले म तपाईँहरूलाई सानातिना कुरा बिर्सिएर अनि एकताबद्ध भएर वडा जिताउने अभियानमा केन्द्रित भएर जानका लागि सबभन्दा पहिले हाम्रा खडा भएका उम्मेद्वारहरूलाई जोरदार थपडीका साथ अनुमोदन गरेर तपाईँको जागर बढाउन आग्रह गर्न चाहन्छु। यो प्रस्तावलाई, वडा वडामा केन्द्रित हुने प्रस्तावलाई अझै दमदार थपडीका साथ समर्थन गर्न आग्रह गर्न चाहन्छु। तपाईँहरूले थपडी त बजाउनु भयो, तर थपडी मलाई जचेन। मलाई आग्रह गर्न चाहन्छु, थपडी कस्तो बजाउनुहोस् म तपाईँहरूलाई बुझाउँछु। 21 गते निर्वाचन हुन्छ, 22 गते बिहानदेखि मतगणना हुन्छ, 23 गते रातभरि, 24 गते रातभरि मतगणना गरिसकेर 25 गते दुईटै क्षेत्रबाट रिजल्ट आउँछ। रुख चिन्हका उम्मेद्वार प्रदीप पौडेल र सबुज कृष्ण बानिया भारी मतले विजयी भन्दा कस्तो थपडी बज्नुपर्छ, त्यो थपडी बजाइदिनुहोस्। दुवै हात हल्लाएर जोडले भनिदिनुहोस् जय नेपाल, पुरै ऊर्जाका साथ भनिदिनुहोस् जय नेपाल। अहिले जय नेपाल भने जस्तै 25 गते पनि जय नेपाल भन्न पाइन्छ। जय नेपाल सदैव हामी बाँचुन्जेलसम्म यो देशको जय भनिरहँदा भन्न पाइन्छ। तर आज लगाउने नारा एउटा नारा 25 गते चाहिँ लाउन पाइँदैन। त्यो नारा भनेको भोट केमा? 25 गते विजय र्याली लिएर, धन्यवाद र्याली लिएर गाउँ घुम्दै गर्दा हामी यो नारा लगाउँदैनौँ। तर आज सबैले आफ्नो हात उठाएर जोडले संकल्प गर्दै भन्छौँ, भोट केमा, भोट केमा। यही ऊर्जाका साथ आदरणीय साथीहरूले परिणामलाई लिएर आउँदै हुनुहुन्छ। परिणामलाई विजयको शङ्खघोष गरिराखेर परिणामलाई सही ढङ्गले प्राप्त गर्नुहुनेछ, यही कामना गर्दै मैले बालाजुको अर्को सभामा बोल्न जानु छ। म क्षमा माग्दै बिदा पनि लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
धन्यवाद आदरणीय उपसभापति नेपाली कङ्ग्रेस विश्वप्रकाश शर्माज्यू, उहाँलाई धन्यवाद ज्ञापन गर्दै यज्ञजित शाह रूपन्देही पूर्व